के तपाईँ पनि टिकटक भिडियोमा भ्युज आउँदैन भने तपाईँले एकदम सही भिडियोमा आउनुभयो र आज कसरी तपाईँले टिकटक भिडियोमा भ्युज कसरी बढाउने भन्ने ए टु जेड जानकारी दिनेछु। नमस्कार, म जीवानन्द पोदार र स्वागत छ तपाईँलाई ज्ञान टु जीवा च्यानलमा। आजको यस भिडियोमा म तपाईँलाई बताउने छु टिकटकमा भ्युज कसरी बढाउने र त्यो पनि एकैचोटिमा तपाईँको 500 तपाईँको भ्युज एकैचोटिमा आउँछ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् ताकि कुनै गल्ती नहोस्। म तपाईँलाई स्टेप बाई स्टेप सिकाउने छु। त्यसो भए जाउँ मोबाइलको स्क्रिनमा। मोबाइलको स्क्रिनमा आइसकेपछि म तपाईँलाई टिकटक ओपन गरेर देखाउन गइरहेको छु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, म चाहिँ टिकटकमा क्लिक गरेँ। टिकटकमा क्लिक गरिसकेपछि यहाँ सर्च बारमा म चाहिँ सर्च गर्छु आफ्नो नयाँ आइडी। यहाँ हेर्न सक्नुहुन्छ टिकटक आइडी। र सर्च गरिसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो उसमा क्लिक गर्छु र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ फर्स्टमै तपाईँले हेर्न सक्नुहुन्छ 271 भ्युज रहेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ र सेयरमा क्लिक गरेर यहाँ कपी लिङ्क गर्नुपर्ने हुन्छ र यहाँ हेर्न सक्नुहुन्छ लिङ्क कपिड भयो। र यो लिङ्क कपी गरिसकेपछि अब तपाईँलाई ब्याक आउनुपर्ने हुन्छ। म चाहिँ ब्याक आएँ। ब्याक आइसकेपछि फेरि म तपाईँलाई हेराउन गइरहेको छु। गुगल ओपन गर्नुपर्ने हुन्छ। गुगल ओपन गरिसकेपछि यहाँ सर्च बारमा क्लिक गरेर सर्च गर्नुपर्ने हुन्छ zdfoy.com भन्ने यहाँ सर्च गर्नुपर्ने हुन्छ। यो सर्च गर्नुभयो भने अब तपाईँले हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेस खुल्छ र यो तपाईँले यो वर्डलाई सेन्टेन्समा बनाउनु पर्ने हुन्छ। वर्डलाई यहाँ हेर्न सक्नुहुन्छ तपाईँले र यहाँबाट तपाईँले चेन्ज पनि गर्न सक्नुहुन्छ। यहाँ माथिमा तपाईँले हेर्न सक्नुहुन्छ र यो चेन्ज गरेँ र यो हेर्न सक्नुहुन्छ यो चाहिँ अलि सजिलो रहेको छ। र म चाहिँ यो टाइप गरेँ MIC mic भन्ने र यहाँ टिकमा क्लिक गरिदिन्छु। यहाँ हेर्न सक्नुहुन्छ अर्को इन्टरफेस खुल्यो। अब तपाईँले कस्तो के बढाउन चाहनुहुन्छ, जस्तै तपाईँले भ्युज बढाउन चाहनुहुन्छ भने म चाहिँ भ्युजमा क्लिक गरेँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ भ्युजमा क्लिक गरेर र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ इन्टर भिडियो URL, अघि जुन कपी गरेको थियो म चाहिँ त्यही पोस्ट गर्ने यहाँ पेस्ट गर्नुपर्ने हुन्छ। र यहाँ माथि तपाईँले हेर्न सक्नुहुन्छ क्लोज भन्ने, यसलाई क्लोज गर्नुपर्ने हुन्छ र यहाँ अघिकै नयाँ आइडीको यहाँ कपी लिङ्क यहाँ पेस्ट गर्नुपर्ने हुन्छ। म चाहिँ पेस्ट गरेँ। पेस्ट गरिसकेपछि अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँ 2 मिनट लाग्छ अनि मात्र यो चाहिँ हुन्छ आफै। र यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 1 मिनट 7 सेकेन्ड रहेको छ र वेट गर्नु नै पर्ने हुन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ फाइनली यो चाहिँ भयो यति सेकेन्डमा। यो अब यस्तो इन्टरफेस खुल्छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले अब हेर्न सक्नुहुन्छ। फेरि म चाहिँ सर्चमा क्लिक गरिदिएँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ 272 यहाँ भ्युज रहेको छ। अघिकै यो भ्युज हो, पुरानो चाहिँ। अब नयाँ कति एड गर्छ भन्ने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। सक्सेसफुल्ली 500 भ्युज सेन्ड, 500 भ्युज सेन्ड गरिदिन्छ त्यो नयाँ आइडीमा। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ एकै क्लिकमा। र तपाईँलाई 5 मिनट यहाँ पर्खिनु पर्ने हुन्छ, वेट गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ 3 मिनट भयो र अब 2 मिनट बाँकी नै रहेको छ। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 2 मिनट तपाईँलाई पर्खिनु पर्ने हुन्छ अनि मात्र यो चाहिँ भ्युज नयाँ आइडीमा ट्रान्सफर हुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ ट्रान्सफर भयो। म चाहिँ ब्याक गरेर फेरि म टिकटक ओपन गर्छु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। फेरि म टिकटकमा जान्छु। टिकटकमा गइसकेपछि यहाँ रिफ्रेस गरेर तपाईँलाई देखाउँछु। यहाँ हेर्न सक्नुहुन्छ 859 रहेको छ, आयो फाइनली यो चाहिँ भ्युज। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। यसरी तपाईँले पनि बढाउन सक्नुहुन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ लाइभ प्रुफ मैले देखाएँ र तपाईँले हेर्न सक्नुहुन्छ, यो कुनै फेक होइन, तपाईँले हेर्न सक्नुहुन्छ। यति सजिलैसँग तपाईँले पनि टिकटक भिडियोमा भ्युज बढाउनु भयो। र यो उपयोगी जानकारी लाग्यो भने लाइक सेयर गर्न नबिर्सिनुहोस्। टिकटकमा केही पनि प्रब्लम आइरहेको छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, म भिडियो अवश्य बनाउने छु। र यस्तै टेक टिप्सको लागि ज्ञान टु जीवा च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thanks for watching this video. र तपाईँले टिकटकमा अर्काको प्रोफाइल तपाईँले भ्युज गर्दै हुनुहुन्छ भने उहाँलाई थाहा नहोस् भन्ने सोचमा हुनुहुन्छ भने यहाँ अर्को भिडियो यहाँ हेर्न सक्नुहुन्छ। म तपाईँलाई ए टु जेड जानकारी यहाँ दिएको छु, तपाईँले यो हेर्नुभयो भने।
तपाईँले पनि सेटिङ अफ अन गर्न सक्नुहुन्छ। अवश्य बनाउने छु। र यस्तै टेक टिप्सको लागि ज्ञान टु जीवा च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thanks for watching this video. टिकटकमा views कसरी बढाउने भन्ने यहाँ अर्को भिडियो यहाँ हेर्न सक्नुहुन्छ तपाईँले।